ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 8औं अध्यायमा उत्तराको गर्भमा परीक्षितको रक्षा, कुन्तीको स्तुति र युधिष्ठिरले शोक प्रकट गरेको कुरा वर्णन गरिएको छ। सुतजी महाराज भन्नुहुँदैछ, पितृहरूलाई तर्पण दिन पाण्डवहरू स्त्रीहरूलाई अघि लाएर श्री कृष्णजी सहित गङ्गाजीको तटमा गए। त्यहाँ पुत्र शोकले व्याकुल भएका गान्धारी, कुन्ती, द्रौपदी साथै युधिष्ठिर, धृतराष्ट्र सबै जम्मा भएर शोक गर्न लाग्दा धौम्यादि ऋषिसहित श्रीकृष्ण उनीहरूलाई सान्त्वना दिँदै भन्नुहुन्छ, सबै कालका वशमा छन्, शोक नगर्नुहोस् भनेर अनेक तरले सम्झाउनुहुन्छ। त्यसपछि श्रीकृष्णले युधिष्ठिरजीलाई शत्रुहरूले लुटेको राज्य फर्काउनु लगाउनुहुन्छ र 3 अश्वमेध यज्ञ पनि गराउनुहुन्छ। सबैसित बिदा लिएर सात्यकी र उद्धवसित श्रीकृष्ण जाने बेलामा डरले विह्वल भएकी उत्तरा, जो अभिमन्युकी पत्नी थिइन्, कुद्दै कुद्दै त्यहाँ आइपुगिन् र भन्छिन्, हे भगवान, तपाईँ सबैको रक्षा गर्नुहुन्छ, मलाई बचाउनुहोस्। यो आगो समानको बाण मतिर आइरहेको छ, मलाई डढाउँछ भने डढाओस्, तर मेरो गर्भ नष्ट नगरोस् भनेर बिन्ती गर्छिन्। सुतजी भन्नुहुन्छ, उत्तराको कुरा सुनेर यो पाण्डव वंश नष्ट गर्ने अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो भन्ने श्रीकृष्णलाई थाहा भयो। आफ्नो शरणमा परेको भक्तका आपत्तिबाट रक्षा गर्न भगवानले सुदर्शन चक्र छोड्नुभयो र साथै आफ्नो मायारूपी कवचले उत्तराको गर्भ छोपेर रक्षा गर्नुभयो। ब्रह्मास्त्र अव्यर्थ छ तापनि आश्चर्यमय भगवानको अघि शान्त भयो। यसरी सबैको रक्षा गरेर श्रीकृष्ण जान लाग्दा द्रौपदीका साथ कुन्ती स्तुति गर्न लागिन्। उनी भन्छिन्, हे कृष्ण, तपाई इन्द्रियले नदेखिने अनि प्रकृतिदेखि टाढा हुनुहुन्छ। हे अन्तर्यामी परमेश्वर, तपाईलाई हामी बुझ्न नसकी केवल नमस्कार गर्दछौँ। हे वासुदेव, हे गोविन्द, तपाईको नाभि कमलबाट ब्रह्म उत्पन्न हुनुभयो। कमलको माला लगाएका, कमल जस्ता कोमल र ठुला नेत्र भएका र गोडामा पद्मचिन्ह भएका तपाईलाई बारम्बार नमस्कार छ। तपाईले कंसबाट देवकीलाई, कौरवबाट द्रौपदीलाई र अरू लाक्षगृहबाट, ब्रह्मास्त्रबाट, वनवासको विपत्तिबाट, हिडिम्ब आदि राक्षसबाट हामीलाई बचाउनुभयो। विपत्तिमा नै तपाईको दर्शन पाउन सकिँदो हुँदा हाम्रो जीवनमा सधैँ विपत्ति आइरहोस् भनी प्रार्थना गर्छौँ। निर्धनका धन, परम शान्त र मोक्षदाता तपाईलाई मेरो नमस्कार छ। हे कृष्ण, तपाई अनादि, अनन्त, व्यापक, नियन्ता र कालरूप परमेश्वर भएर पनि मनुष्य झैँ अनेक लीला गर्नुहुन्छ, जसको डरले कालरूपी डर पनि डराउँछ। त्यस्ता तपाईको बाल लीला सम्झेर हामी मोहित हुन्छौँ। महापुरुष तपाईको अवतारको बारेमा अनेक कारण देखाउँछन्। जो भए पनि जसले तपाईको पवित्र लीलाको बारम्बार श्रवण, गान र स्मरण गर्छन्, उनीहरू अवश्य तपाईको दर्शन पाएर जन्म मरण रूपी संसार चक्रबाट छुटकारा पाउँछन्। हे प्रभु, तपाई बाहेक अरू सहारा कोही छैन। तपाई यहाँ हुँदा फलफुल, औषधि, वृक्ष, लहरा आदि र वन, पर्वत, नदी, समुद्र आदिले यो भूमि समृद्ध र शोभायमान थियो। तपाई गएपछि यो रहँदैन। हे गोविन्द, यदुवंशी र पाण्डवहरूप्रति बढ्न गएको मेरो मायारूपी बन्धन काटिदिनुहोस्, जसले गर्दा मेरो मन तपाईको प्रेम समुद्रमा विलीन होस्। म तपाईलाई नमस्कार गर्दछु भनी कुन्ती भन्दछिन्। सुतजी भन्नुहुन्छ, यसरी कुन्तीको स्तुति सुनेर श्रीकृष्ण त्यस ठाउँबाट हस्तिनापुर जानुभयो र बहिनी सुभद्रा आदिलाई सोधेर द्वारका जाने इच्छा गर्दा राजा युधिष्ठिरले प्रेमपूर्वक रोक्नुभयो। भाइ बन्धु मारिएकाले युधिष्ठिरलाई ठुलो शोक परेको थियो। व्यास आदि महर्षिहरूले अनेक तरले सम्झाउँदा पनि भएन। युधिष्ठिर भन्नुहुन्छ, हेर्नुहोस्, म कति अज्ञानी छु। यो नश्वर शरीरका यो नश्वर शरीरका निम्ति 21,870 रथ, 21,870 हात्ती, 1,09,350 पैदल सेना र 65,600 घुडसवारी भएका अक्षौहिणी सेना नष्ट गराए। यस युद्धमा मैले बालक, ब्राह्मण, मित्र, काका, भाइ, गुरुजनसित द्रोह गरे। युद्धमा शत्रुलाई वध गर्दा राजालाई पाप लाग्दैन भन्ने छ, तापनि मलाई सन्तोष र शान्ति छैन। यसको प्रायश्चित्त कसै गरी हुन सक्दैन भनी प्रथम स्कन्धको आठौँ अध्यायमा युधिष्ठिरले भन्नुहुँदैछ। बोलिए श्रीमद्भागवत महापुराण की जय।